Hello everybody, welcome to my YouTube channel. Welcome छ केसी भाइ भ्लगमा। आज चाहिँ म बिस्तराबाटै भिडियो सुरु गर्दै अब यहाँ चाहिँ टक्क के भन्छ बर्खाको समय लागिसक्यो, खेत सेत रोपाइ हुँदैछ। म चाहिँ हजुरहरूलाई देखाउँछु जापानमा खेत रोपाइहरू कसरी हुन्छ, प्राविधिक सिस्टमले मेसिनरी कुराहरूबाट कसरी चाहिँ त्यो हुन्छ भनेर हेर्दै जानु। अब म टक्क उठ्छु, नुहाइधुवाइ गर्छु, फ्रेस हुन्छु, अनि म यहाँबाट निस्किन्छु अनि सबै भिडियोहरू देखाउँदै जानेछु। Thank you for watching video, thank you so much, keep support, keep. ल अब म रेडी भएर यहाँबाट निस्किसकेपछि अब निस्किँदै गर्दाखेरिकोदेखि त्यहाँ पुगेर टोटल्ली भिडियोहरू देखाउनेछु भन्दै अहिलेलाई चाहिँ अब म आफ्नो रेडी हुन्छु। Thank you, thank you so much. म नुहाइधुवाइ गरेर पनि आइसक्यो होइन, नुहाएर आएँ। अब खाना बन्दैछ, खाना पाक्दैछ, थोरैमा एकछिनमा खाना पाक्छ। खाना पाकेपछि खानेछु अनि निस्किन्छु यहाँबाट। अनि यहाँ चाहिँ रोपाइ सुरु भनौँ न, अब खेतहरू रोप्ने कामहरू सुरु भइसकेको छ। यहाँ चाहिँ कसरी रोप्छ, कतिको के भन्छ, हाम्रो नेपालमा त मान्छेहरू अर्म्यो पर्म्यो लगाएर होइन गाउँमा रमाइलोसँग गर्छ। यहाँ त एक दुईजना भयो भने पुरा दिनभरिको बिघाका बिघा खेतहरू रोपिन्छ होइन। अब मेसिनले गर्ने कामहरू त्यही हो होइन। सपोर्ट चाहिँ चाहियो, सपोर्ट गरिदिनु। फेरि यस्तै भिडियोहरू बनाउने ऊर्जाका साथ एउटा राम्रो हजुरहरूको माया पायो भने भन्दै अब म खानासाना खान्छु अनि एकछिनमा निस्किन्छु। खाना पनि भयो, भाँडाकुँडा पनि माझिसकेँ। अब यहाँनिर यो टक्क हल्का साफ गर्नुपर्ने हो, तर जाँगर खासै लागेको छैन, बाँकी काम चाहिँ पछि गर्छु म। मेसिनमा कपडा हालिदिएको, कपडा सिद्धिन चाहिँ 7 मिनट बाँकी छ। कपडा सपडा सुकाएर जानुपर्छ जस्तो लाग्दैछ होइन। त्यही हो, अब म टक्क तयारी हुन्छु, अब चाहिँ तयारी हुन्छु, कपडा सपडा लगाउँछु अनि चाहिँ लाग्नुपर्छ होइन। त्यही हो है त। म चाहिँ फाइनल्ली रेडी पनि भइसकेँ। म यहाँबाट निस्किँदैछु अनि देखाउँछु सबै कुरो। चाबी हो, प्लस यो मेरो रुम भयो होइन। म चाहिँ बन्द गरेर फाइनल्ली म चाहिँ रुमबाट पनि निस्किएँ। अब आज मेरो बिदा पनि भएको कारणले अनि फेरि ठ्याक्कै यहाँ अब यस्तो कुरा मलाई चाहिँ रहर लाग्छ, जस रमाइलो लाग्छ। आफू पनि गाउँठाउँमा हुर्के बढेको मान्छे, खेतीपाती गरेको मान्छे होइन। विशेष गरी यो बर्खाको टाइम हाम्रो नेपालमा अब यो के भन्छ यो धान लगाउने टाइममा चाहिँ बहुत रमाइलो पनि हुने र दुःख पनि हुने भएको कारणले चाहिँ मलाई चाहिँ मनपर्छ, स्पेसली मलाई मनपर्छ। म चाहिँ यो लास्ट अपार्टमेन्टको 104 नम्बर कोठामा बस्छु होइन। योहरू चाहिँ मेरो एरियाको अपार्टमेन्टहरू हो। म चाहिँ यो अपार्टमेन्टमा बस्छु। हिजो के भन्छ, मलाई त्यति धेरै जापानिज भाषा त थाहा छैन होइन। थाहा छ कसरी रोपाइ गर्छ। अब हाम्रो नेपालमा त वल्तिर पल्तिर तलतिर माथितिर यसो के भन्छ काका काकीहरू दिदी बहिनीहरू लगायत गाउँमा छरछिमेकमा यसो अर्म्यो पर्म्यो गरेर खेतीहरू गर्ने चलन हुन्छ नि त। तर जापानमा त्यो सिस्टम छैन। यहाँ चाहिँ मेसिनरी कुराहरू यो हरेक कुराहरू चाहिँ एकदम सुविधायुक्त भएको कारणले सजिलो छ यहाँ चाहिँ। त्यति धेरै कष्ट गरेर गर्नुपर्ने हुँदैन, सबै कुराहरू मेसिनले गर्ने कुराहरू हो कि होइन। आन्टीहरू हुनुहुन्छ, मलाई त्यस्तो जापानिज बोल्न आउँदैन, अब नत्र यसो कुरा गर्न हुन्थ्यो होइन। त्यस्तो नआउने भएको कारणले चाहिँ म बोल्न चाहेन खासै। म मेसिनले हेरौँ न, मेसिनले एक दिनमा धेरै बिघाहरू धेरै कट्टा अथवा हाम्रो गाउँतिर चाहिँ धेरै त्योहरू चाहिँ एकै दिनमा गर्न सक्छ। यो चाहिँ धान रोप्ने मेसिन, यो चाहिँ धान रोप्ने मेसिन होइन। हेर उता पछाडि यो चाहिँ धान, हाम्रोतिर त अब धानको के भन्छ त्यो बिउ पनि यस्तै खेतहरूमा चाहिँ राख्छ। यहाँ चाहिँ त्यो डिब्बा डिब्बामा बिउहरू राख्छ, मेसिनले आफै टक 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 त्यसलाई तानेर पनि रोप्छ कि होइन। जस रमाइलो। यसको चाहिँ यहाँ पछाडि यसरी धानको बिउहरू राखिन्छ, डिब्बा डिब्बा हुन्छ, त्यहाँ तलबाट रोप्छ त्यसले ठ्याक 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 त्यो धानको त्योहरू निकालेर रोप्छ। एउटा उता पनि एउटा रोपिरहेको छ, त्यहाँ पनि एउटा मेसिन छ होइन। रमाइलो छ, राम्रो छ, दुःख कष्ट पनि आफ्नै छ। अरू बेला सधैँ काम गर्ने मान्छे यसो छुट्टीको दिन रमाइलो गर्ने रमाउने सिचुएसन त्यही हो। छुट्टीको बेला चाहिँ फेरि अब एक्लो के भन्दाखेरि होइन, सबभन्दा म चाहिँ एक्लो छु क्या, एक्लो छु। कोही एउटा साथी भइदिएको भए बोलिदिनलाई, हाँसिदिनलाई, अथवा यसो बाहिरतिर निस्कौँ न त, यसो घुमाउँ त्यो गरौँ भन्नलाई पनि अलिकति रमाइलो हुन्थ्यो होला। म चाहिँ एक्लो भएर चाहिँ अलिकति नमजा फिल चाहिँ हुन्छ, नरमाइलो फिल चाहिँ हुन्छ होइन। ऊ उताको देखिने त्यो ठुलो ठुलो अपार्टमेन्टहरू छ नि, त्यो चाहिँ म बस्ने हो। म चाहिँ यताको यो लास्ट अपार्टमेन्टमा बस्छु। हेरौँ न ट्याक्कै नेपाल जस्तो हो कि पुरै त्यो पारी पाहाडहरू जङ्गलहरू छ होइन। अनि जे होस् मस्त छ हावापानी पनि। अहिले चाहिँ अब ठ्याक्कै गर्मीको सिजन भएको कारणले अब यतातिर पनि पुरै त्यो पुरै जङ्गल हो कि, पुरै जङ्गल हो होइन। तर हाम्रो छ कि यत्रो खेतीहरू जे होस् एउटा मेसिनले नेपालमा मानौँ 10-15 जना रोपारहरूले रोप्ने खेती चाहिँ मेसिनले 2 घन्टा पनि धेरै हो सायद मलाई लाग्छ। 1-1.5 घन्टामै त्यसले यत्रो बबाल गरिदिन्छ कि होइन, यति बबाल त्यो खेतहरू रोपिदिन्छ। त्यही भएर अब विकासले फन्को मारिसकेका देशमा, विकासले त्यो गरेका देशमा यसो मेसिनरी कुराहरूले हरेक देशमा चाहिँ धेरै सुविधायुक्त भएको एउटा देश चाहिँ अब के भन्छ विकासले फन्को मारिसकेका देशमा त्यति गाह्रो छैन होइन। जे होस् म अहिले फेरि ठ्याक्क यहाँको भन्नुपर्दाखेरि टाइम पनि बेलुकाको लगभग लगभग तपाईँको 3-4 बजे रहेछ होइन। 4 बजेको टाइममा अब घाम पनि हल्का अस्ताउने क्रम अथवा अलिकति शीतलो माहौल भएको कारणले चाहिँ म पनि यसो निस्क्यौँ भनेर बाहिरतिर निस्क्या हो, नत्र भने गर्मीमा चाहिँ लास्टै गाह्रो हुन्छ। अब फेरि अहिले ठ्याक्कै गर्मी सिजन छ, कस्तो हावा चलिरहेको अहिले बेलुका बेलुकाको टाइम भएर होला मस्त हावा चलेको अनि मजा छ। जे होस् यहाँ चाहिँ अब यहाँनिर चाहिँ यो खेती गर्ने फिनिल हाउसहरू छैन। यो भित्र के के खेती छ भन्ने कुरा चाहिँ मलाई लाग्छ कि तरकारी खेतीहरू भइरह यहाँ। बिउहरूको डिब्बा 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 हुन्छ मेसिनमा, टक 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 टक, अनि त्यसले तलबाट अब ठ्याक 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 निकाल्छ, आफै ड्याक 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 रोप्दै हिँड्छ कि। हेरौँ कति राम्रो लाइनसँग हुन्छ, फेरि एकदम कहीँनिर त्यस्तो त्योहरू हुँदैन, ट्याक्क लाइन लाइन लाइनमा कति मजाले हेर्नु न। त्यो तलबाट चाहिँ fat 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 बिउ निकाल्दै जान्छ, त्यसले रोप्दै जान्छ लाइनसँग, कति राम्रो लाइनसँग रोपिरहेको हुन्छ होइन। यस्तो हुन्छ अब यसले हेरौँ न अब यत्रो खेतहरू यसले लब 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 यो 10 मिनटभित्रमा चाहिँ कति फाँट छ कि यो कति ठुलो छ 10 मिनटभित्र। यहाँभित्र चाहिँ के खेती गरेको छ त? यहाँ चाहिँ के भन्छ यो, मलाई ठ्याक्कै आएन, तरबुजा भन्छ कि खरबुजा भन्छ, त्यसको खेती रहेछ यहाँ चाहिँ। त्यही चाहिँ सुविधायुक्त तरिकाले एकदम बबाल सहज तरिकाले हुन्छ क्या यहाँ चाहिँ।
अब सबै मेसिनले गर्ने कुराहरू फेरि कति यो चाहिँ सबै यो फिनिल हाउसभित्र उताकोमा यता यो सबैमा चाहिँ त्यहाँबाट यहाँसम्म चाहिँ तरबुजा रहेछ होइन। तरबुजा हो कि खरबुजा, अब त्यो खरबुजा चाहिँ अलिकति हरियो खालको हुन्छ, यो तरबुजा भन्ने होला। अब त्यो दुईवटा सिस्टमको हुन्छ नि त त्यो फल पनि। अनि यहाँ चाहिँ अब केही रोपेको रहेन रहेछ, त्यत्तिकै स्याउलाहरू हालिरहेको छ, सायद यो मल बनाउनलाई होला, कुहाएर मल बनाउनलाई होइन। मेन कुरा चाहिँ अब कुन त्यसले बोल्नु त, मेरो जापानिज र जापानिजको इङ्ग्लिस भनेको लगभग उस्तै हो क्या बु। त्यही भएर कि त आफूलाई केही आउने भए ठ्याक्कै बोल्न पनि सजिलो, बोल्न भइहाल्थ्यो। तर आफूलाई पनि अब त्यति नहुने नआउने, अनि यिनीहरूलाई अब आफूलाई अलिअलि ठुटेमुटे यसो काम चलाऊ भन्ने इङ्ग्लिस त आइहाल्छ कि, तर थुप्रो हुनुहुन्छ। तर कोही मान्छे त्यसरी निस्किने, त्यसरी यसो बस्ने, कुराकानी गर्ने भन्ने चाहिँ हुँदैन कि। अब विदेशको माहौल यस्तै हो, सबै आफ्नो आफ्नो दुनियाँमा हुन्छ, आफ्नो आफ्नो त्यसमा हुन्छ। म चाहिँ हरेक सानो सानो कुरामा अथवा हरेक क्षणमा चाहिँ साथीभाइ चाहने, रमाइलो गर्ने अथवा रमाउन चाहने मान्छे हो खासमा होइन। अब फेरि सबैको क्यारेक्टर एउटै हुन्छ भन्नु पनि छैन, कसैलाई मन पर्दैन, कसैलाई के हुन्न, कसैको आफ्नै तनाव हुन्छ। जापानमा फेरि ठ्याक्कै अब हामी नेपालमा बस्दा जे सोचिरहेको हुन्छौँ, जे कल्पना गर्छौँ त्यो ठ्याक्कै जापानमा छैन होइन। त्यसको अलिकति उल्टो छ यहाँको स्ट्रगल, यहाँको सिस्टम, यहाँको नियम, यहाँको तरिकाहरू। त्यो भएर चाहिँ ठिकै हो। अब म एक्लो हुनु, मलाई सुरु सुरुमा चाहिँ लास्ट एक्लो फिल हुन्थ्यो, कसम भने कि लास्टै एक्लो फिल हुन्थ्यो होइन। अब सुरुमा काम पनि त्यस्तै गरियो, अनि अलिकति आफूलाई एक्लो फिल पनि त्यति धेरै लाग्ने, अलिकति केही काममा चोटपटक लाग्यो भने पनि ला भनेर चाहिँ लास्टै तनाव लाग्थ्यो। अब अहिले अहिले आएर चाहिँ यस्तै रहेछ। अब यहाँ साथीभाइ खोज्नु अथवा त्यो चाहिँ बेकार हो कि अब पाइँदो रहेन रहेछ। आफ्नो आफ्नो स्ट्रगलले आफ्नो आफ्नो त्यसले कतिखेर कहाँ पुर्याउँछ थाहा हुन्न, त्यही भएर पाइँदैन। यस्तै हो भोगाइहरू। म चाहिँ आज स्पेसल्ली पुरो यो खेत रोपाइ कसरी हुन्छ जापानमा भन्ने बारेमा चाहिँ देखाउनलाई हो। अब यहाँनिर यो चाहिँ बिउको डिब्बाहरू, यसरी डिब्बा डिब्बामा हुन्छ यो बिउहरू। अनि टक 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 यो मेसिनमा माथि त्यो बिउको डिब्बाहरू राख्यो, अनि डिब्बा राखेपछि सब मेसिनले रोप्छ आफै। यो गाडी चलाउने गुरुबा मेसिन छ। त्यही अब यहाँ चाहिँ कहाँ कहाँ जान लाग्नु भएको छ, अब अर्को ठाउँतिर होला। यहाँ चाहिँ पुरा भयो यो एरिया चाहिँ। फेरि यहाँनिर एउटा गरा चाहिँ बाँकी रह्यो लाग्छ। यो चाहिँ अब आफ्नो आफ्नो होला नि त, अब आफ्नो आफ्नो हुन्छ होला। यहाँनिर एउटा बाँकी रह्यो अनि जानुभयो अब कहाँ अर्को ठाउँमा कतै चाहिँ रोप्नुहुन्छ होला फेरि। त्यही भएर म पनि अब कहाँ चाहिँ हुन्छ त, अब ठ्याक्कै रोपिरहेको त अहिलेसम्म मैले ठ्याक्कै देखाएको छैन नि त। अब सुरुवातदेखिको टक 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 त्यो रोपिरहेको चाहिँ म पनि उहाँहरूकै पछि पछि। खेतीपाती पनि कति सुविधा तरिकाले, कति सुविधायुक्त तरिकाले हुन्छ। बालेन सरकार अब नेपालका किसानहरूलाई पनि एकदम सुविधायुक्त तरिकाले अनि सहज तरिकाले किसानीहरूलाई चाहिँ अलिकति कहीँ चाहिँ सहज बनाउने तरिकाले राम्रो गर्नु पर्यो। जनताले चाहेर बनाएको सरकार हो। अब दुनियाँले कहाँ फन्को मारिसक्यो, हाम्रो देश कहाँ पुगिरहेछ, कहाँ छ। अनि एउटा विरक्त लाग्दो कुरा होइन, भन्न त नहुने हो, फेरि अब ठ्याक्कै यो कुरा गर्दै गर्दै आइहाल्यो। अरू त सब ठिक हो कि हिजोको स्ट्रगल, हिजोको त्यो समयमा हर्कबहादुर राई एसके माटुने बुङ्गुरमुखे जसरी पनि त्यो हिजोको दिनसम्म जुन स्ट्रगल गरेर त्यो के भन्छ धरानको मेयर हुँदै गर्दाखेरिको म पनि समर्थन थिएँ, गर्व लाग्थ्यो यार यत्तिको मान्छेले केही चाहिँ गर्छ नेपालमा जस्तो लाग्थ्यो। तर आज आएर हरेक कुरामा विरोध, हरेक कुरामा विरोध। त्यो संसद भवनमा एउटा नियम कानुन, नेपाली जनतालाई सुशासन कसरी कायम गर्ने, नियम कानुनहरू कसरी बनाउने भन्ने एउटा के भन्छ गरिमामय त्यो संसदभित्र रैलो गर्न गएको तमुजी हो। यो चाहिँ मलाई मन परेन क्या, होइन? हरेक एउटा ठिक छ यार, बोल्नै हुन्न भन्ने होइन। विपक्ष भनेकै सरकारलाई झकझकाउने अथवा आफूलाई आफ्ना कुराहरू राख्ने पनि थलो हो। अब राख्ने कुरा हो भन्दैमा प्रधानमन्त्रीले त्यसको आधिकारिक अथवा त्यसका केही कुराहरू त थाहा होला। त्यो कुरालाई सोध्दै यत्रो महिनौ भइसक्यो, रैलो बनाएर संसद चल्छ त? जनताका कुराहरू कहाँ गए, जनताका भनाइहरू कहाँ गए? ल ठिक छ, त्यो कुरा उठाउनु राम्रो हो, जायज हो। कहीँ न कहीँ त धैर्यताको पनि एउटा सीमा हुन्छ नि। सभामुख जस्तो एउटा सदन चलाउने सभामुख जस्तोको कुरा नमानेर, नटेरेर अनि हरेक कुरोमा लाग्छ कि यो अब के भन्नु यसको, होइन? नेपालमा यार अहिले चाहिँ जनताले पुरानो दलहरू सबै खराब भए, राम्रो भए, नेपालमा सुशासन भएन, नेपाली जनतालाई के भन्छ हरेक कुरामा ठिक भएन भनेर अहिले यो यत्रो भदौ 23-24 आन्दोलन भएर नयाँ सरकार बने होइन त। अनि नयाँ सरकारमा मलाई लाग्थ्यो यार तँ के म त तँ भन्दा पनि तँ भन्दाको तलको शब्द भएको भए म त्यो पनि प्रहार गर्थेँ कि। हर्के चाहिँ लास्ट वाहियात लाग्न थाल्यो कि मलाई। सुरुका दिनहरू चाहिँ लास्टै समर्थन थिएँ म पनि, राम्रो लाग्थ्यो। तर अहिले आएर हरेक कुरामा विरोध गरेको छ, हरेक कुरामा विरोध गरेको छ, रैलो गरेको छ संसद जस्तो एउटा गरिमामय ठाउँमा पुगेर, होइन? हरेक कुराको एउटा टाइमिङ हुन्छ, तिमीले कुरा राख्नु जायज छ, होइन? त्यो कुराको पनि त कहीँ त सुनाइ हुन्छ होला नि। हरेक पटक त्यो के भन्छ यो कुरामा ध्यान आकर्षण भइरहेको छ भन्दै गर्दाखेरि या तिम्रो चाहिँ किन ध्यान आकर्षण नभएको? खै संस्कार, खै सिकेनौ संस्कार यार। त्यो के भन्छ धरानका मान्छेहरू वाक्क दिक्क यहाँ धरानमा अति गऱ्यो यसले भनेर चाहिँ तिमीलाई लखटेर संसद भवनतिर पुऱ्याए। अब तिमी त्यो संसदमा पनि खालि बाँदरी बेउडा देखाएर तिम्रो चाहिँ यसरी संसद हुन्न, होइन? नेपाली जनताले सुशासनको लागि जिताएको हो, सुशासन कायम होस्, नेपाली जनतालाई हरेक कुराहरूबाट एउटा राम्रो होस् भनेर अहिलेको नयाँ जेनेरेसन अथवा नयाँ युवाहरूले सोचे अनुसारको सरकार बनाओ। तिमी त्यो सरकारको विरोध मात्रै होइन, समर्थन गर, होइन? त्यही भएर देश बन्छ। तिम्रो यो पाराले देश त केही पनि बन्दैन हेर अर्के भन्दै अब देशका कुराहरू अब यस्तै हो, बिस्तारै बन्छ होला आशा छ। यसचोटि चाहिँ युवाले चुनेको, युवाले के भन्छ युवाले चुनेको, युवाले नेतृत्व गरेको सरकार बनिरहेको छ, आशा छ राम्रो हुनेछ भन्दै म चाहिँ आज स्पेसली यहाँ जापानमा कसरी धान खेती हुन्छ भन्ने बारेमा देखाउन गइरहेको छु। त्यसको बारेमा हेरिदिनुहोस्, साथ दिनुहोस्, सपोर्ट गर्नुहोस्, माया देखाइदिनुहोस्। फेरि पनि यस्तै आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू बनाउने एउटा ऊर्जा मिलोस् भन्दै म चाहिँ अब लागेँ तपाईँहरूलाई धान खेती कसरी हुन्छ भन्ने बारेमा देखाउँछु। यो चाहिँ धान रोप्ने मेसिन हो। धान रोप्ने मेसिन। अब धानको बिरुवाहरू यसरी राखिन्छ यो गाडीमा। यो चाहिँ धान रोप्ने मेसिन हो। धानको बिरुवाहरू यसरी गाडीमा राखिन्छ, होइन? अब यसरी गाडीमा राखेपछि अब यो चाहिँ खाद मलहरू कति सुविधा, अब के भन्नु, यता गऱ्यो उता गऱ्यो देशकै कुराहरू आउँछ, होइन? अब दुनियाँ देशले कहाँ फन्को मारिसक्यो, हाम्रो देश जहाँ छ त्यहीँ छ। यसचोटि चाहिँ एकदम आशावादी छौँ हामी लगायत सम्पूर्ण नेपाली जनताहरू। यसपटक नबने नेपाल पनि मलाई लाग्छ कहिल्यै बन्दैन क्या। अब विकल्प के त बन्नलाई, विकल्प के? अहिले जनताले चाहेको विकल्प गरे होइन र अब यो विकल्पले पनि नेपाल बनेन भने कहिले बन्छ? बन्दै बन्दैन। अब त आशा पनि लगभग यो सरकार पछाडि पनि नेपाल बनेन। अब नेपालले त्यो जुन एउटा गति लिनु पर्थ्यो विकासको, जुन एउटा नेपाल पुग्नु पर्थ्यो, त्यो ठाउँमा पनि अबको सरकारहरू पुगेन भने चाहिँ लाग्छ मेरो पनि नेपालप्रतिको त्यो के भन्छ आस्था अथवा त्यो नेपालमा यो चाहिँ हुनसक्छ भन्ने कुराबाट पनि म चाहिँ साँच्चीकै मन पर्नेछ। अब हेरौँ है त अब कसरी चाहिँ रोप्दो रहेछ। लास्ट चाहिँ हात पाट्यो मोबाइल ठहराइ ठहराइ पनि। कसरी यहाँ खेती हुन्छ, कसरी रोप्दो रहेछ यो चाहिँ हेरौँ होइन। टक्क यसरी यहाँनिरबाट टक्क खेतमा पस्यो, यो खेतको गरामा सुर अब माथिबाट गएर यो चाहिँ पानीको नाली होइन, यसरी यहाँबाट पानीको नालीहरू छ, कति सिँचाइ सुविधाहरू पनि, बिचमा बाटो छ, वल्तिर पल्तिर खेतहरू, अनि यस पानीको नाली। विकासले कहाँ फन्को मारिसकेको छ, अरूको राष्ट्र हेऱ्यो लामा टुने, हाम्रो देशसँग त कहीँनिर पनि तुलना गर्दाखेरि कहीँ मिल्दैन। हाम्रो देशमा के छैन भने के छैन, तर जे छ त्यसलाई चाहिँ बुझ्न सकिरहेको छैनन्, चिन्न सकिरहेको छैनन्, चिन्न सकिरहेको थिएनन्। अब यसचोटि चाहिँ बहुत आशा छ नि त, पक्कै पनि देश पनि बन्छ, देशलाई बनाउने मान्छेहरूले पनि देशलाई चिन्नेछन् भन्ने चाहिँ ठुलो आशा छ। देशको बारेमा जति आफू देशमै बसेर बुझिन्छ नि त्यति कुराहरू थाहा हुन्न देशमै बस्दै गर्दाखेरि। जब बाहिर आइन्छ नि, बाहिरको विकास, बाहिरको देशमा भएको समृद्धिको सबै कुराहरू भोगिन्छ नि, अनि ला मेरो देश त कहाँ पुगेको छ त, कहाँ छ त, कहाँ खुम्चिरहेको छ त भन्ने कुराहरू चाहिँ लास्टै फिल हुन्छ होइन। किनभने यहाँ हेरौँ न, यत्रो हरेक कुराले एकदम विकसित छ क्या, यहाँ सब कुराहरूबाट पोख्त छ पुरै भएको कारणले चाहिँ अब हेरौँ कसरी चाहिँ यो मेसिनले धान रोप्छ भन्ने कुराहरू देखाउँछु म तपाईँहरूलाई। यो चाहिँ टक्क गुरुबाले यहाँनिर मेसिन अब यहीँनिरबाट सुरु हुन्छ होइन, यहीँनिरबाट सुरु हुन्छ। अब टक्क त्यहाँ माथि बिउहरू राख्यो, बिउहरू राखेपछि अनि टक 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 रोप्दै अब मानौ यो यति यो गरा जति पनि अहिले यो गाडी पसिरहेको गरा छ नि, यो गरा लाग्छ मलाई केही नभए पनि लगभग लगभग 5-7 कट्ठा छ कि। अब यसले कति टाइममा चाहिँ यहाँनिर भ्याउँछ हेरौँ। अब यसरी यो चाहिँ एउटा लाइन बनायो, टक्क पहिला ऊ त्यहाँबाट लाइन बनायो होइन, एक पटकमा चाहिँ कति एरिया रोप्न सकिन्छ भन्ने यो ठ्याक्क गराएर ठ्याक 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 अनि बिउ रोप्दै गइन्छ। त्यही हो, म धेरै टाढा चाहिँ पुगेको छैन। म बस्ने अपार्टमेन्ट चाहिँ यही हो, म यही अपार्टमेन्टमा बस्छु। यहाँ बस्दा बस्दा लास्ट बोर भएर चाहिँ एकछिन अब ठक्क धान अब फेरि यो धानहरू अहिले रोप्यो होइन, अब एकछिन केही समयपछि फेरि यो लहराउँछ, फुल्छ, फल्छ। तपाईँहरूको माया र साथ यत्तिकै भइरह्यो भने टोटल्ली यो पुरै के भन्छ उठाएर थन्काउँदा बेलासम्मको टोटल भिडियोहरू म बनाएर राख्नेछु होइन। यो सुरुवात रोप्ने क्रम भयो, यो रोपिसकेपछि अब यसको गोडमेलदेखि लिएर खादमलदेखि लिएर हरेक कुराहरू हुन्छ नि त, त्यो कुराहरू पनि यस्तो हो। अब माया भयो, अलिकति साथ भयो, आफूलाई पनि केही गर्ने अथवा के भन्छ राम्रो मोटिभेट भयो भने चाहिँ गर्न जोस जाँगर हुन्छ। आफूले गरिरहेको कुराको त्यस्तो केही मतलबै भएन अथवा तपाईँहरूको त्यत्तिको साथ समर्थन देखिएन भने पनि त आफूलाई डोमिनेट हुन्छ। त्यही भएर अलिकति मेरो हौसलाको लागि, मेरो युट्युब यात्रा अथवा मेरो यो सञ्जालप्रतिको चासोको लागि भए पनि अलिकति साथ सपोर्ट देखाइदिनु होला भन्न चाहन्छु होइन। त्यही हो, अब त्यहाँ पारी यहाँ चाहिँ खै यो के हो, टक्क एकचोटि लाइन हान्दै जानुभयो त्यो गुरुबा चाहिँ होइन। अब यो लाइन पछाडि चाहिँ अब ठक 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 एक प्लटमा कति रोप्न सकिन्छ भन्ने कुराले बनायो कि के हो ठ्याक्कै मलाई पनि थाहा भएन। अब एग्रिकल्चरमा जापानमा कति नेपाली साथीभाइहरू, दिदीबहिनीहरू, दाजुभाइहरू पनि हुनुहुन्छ होला। अब यो देख्दा अब हामी एक दिन हेर्छौँ र पो अब कति चाँडो हुन्छ, कति रमाइलो लाग्छ। तर आफ्नो क्षेत्रमा आफूले गर्ने हरेक कामहरूबाट चाहिँ गाह्रो छ, गाह्रो मलाई मेरै काम गाह्रो लाग्छ।
होइन, जसलाई जे गर्छ त्यो बिस्तारै बानी पर्दै हुने कुराहरू हो। तर त्यही हो, मलाई लाग्छ यो सुरुमा चाहिँ लाइन हान्ने के भन्छ यो लाइन भनौँ कि यो तल मुनिको हेरौँ न कति फास्ट चलिरहेको छ, कति रोपाइकै यो ठ्याक्कै के भन्छ त्यो खुट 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 हाम्रो नेपालमा त्यो कपडा स्याउने मेसिन हुँदैन, ठ्याक्कै त्यस्तै क्या। अब यसरी यहाँनिरबाट टक्क यसरी घुम्यो होइन, अब यसरी घुम्यो, यसरी घुमेपछि अब ठक्क यो बसाल्यो, बसालेपछि हेरौँ न कति मजाले यो ट्याक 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 बिउ रोप्दै जान्छ। यसले एक लटमा यति धेरै, फेरि कति मजाले हेरौँ न लाइन बाई लाइन होइन, टक्क ओ my God, talk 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 लाइनसँग कति राम्रोसँग चाहिँ बिउहरू रोप्छ। अनि ठ्याक्क बिउको डिब्बा डिब्बाहरू चाहिँ त्यहाँ माथि राख्छ गाडीमा, अनि टक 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 रोप्छ त्यसले होइन। त्यही हो। यो चाहिँ लगभग
カメラ撮って何をする？何をする？
video video
ビデオ撮って何をする？
YouTube YouTube はい。
YouTube？ああ、あんまり良くない。
これネパール人のこの名前なんですか？あとメシの名前なんですか？
機械の名前。
はい。
田植え機。
田植え機。こっち日本語の田植え機からちょっと
誰に
गाह्रो छ。
撮るときは、撮っていいか聞いた方がいい。
はい。
カメラ撮るとき、ビデオ撮るとき、撮っていいですか？
はい。
聞いた方がいい。
ちょっと、英語でわかりますか？
英語、
はい。
You can shoot. You camera,
はい。
watch me. 日本語わからない？
私は日本語ちょっとだけ、ちょっと少しだけで。
ムービー撮るとき、私に、ムービー OK？
はい。はい。はい。
You 聞く。
大丈夫。
大丈夫じゃないよ。
お日本語私ちょっとわからないね。
本当に？
ちょっとだけ。
撮るときはちゃんと許可を得る。
英語わかりますか？
ちょっとだけ。
ちょっとだけね。
本当にちょっとだけ。
I am Nepali people. That like that in Nepal, we can put people ready like that.
Oh, no machine.
Like that. No, no machine. But here, Japanese machine, so very easy. Here, that so many place, ne?
ああ、そうね。う んうん。
So many place.
うん。
That place, Nepali people something. Goji Khang, but here machine only 1 hour 20 minutes, all place is finished. So very fast, very fast.
ああ、なるほど。ネパールにはこういうマシンがないらしくて、
うん。それは俺も分かったよ。
早いね。
आयो होइन, कति छिटो रोपाइ हुँदैछ। यहीँनिर देख्दा देख्दै मलाई त्यति धेरै जापानिज बोल्न पनि आएन होइन, मलाई आउँदैन त्यसरी जापानिजहरू बोल्न। अब प्र्याक्टिस गरिरहेको छु, जारी छ। त्यही हो, देखाएँ हजुरहरूलाई कसरी चाहिँ रोपाइ हुन्छ भन्ने कुरा। अनि मेरो जापानिज र जापानिजको इङ्ग्लिस लगभग लगभग उस्तै हो भन्दै म चाहिँ अब यहाँबाट निस्किनु पर्ने हुन्छ। अब निस्किन्छु, मेरो पनि आफ्नो अब रुमको कामहरू छ होइन, त्यही हो। अब मलाई लाग्छ यो पुरा यो हेरौँ न, यो जति पनि एरिया छ नि, यो चाहिँ ठ्याक्कै केही नभए पनि कममा पनि लगभग लगभग 7-8 कट्ठा छ कि। 7-8 कट्ठा खेत 10 मिनट, 10 देखि 15 अथवा आधी घन्टाभित्रमा चाहिँ फाइनल गर्छ कि यो मेसिनले। अब विकासले अब हेरौँ न, अब यहाँनिर अब हाम्रो नेपालमा भएको भए कतिजनाहरू हुन्छ त, यहाँ त एकजना ड्राइभर छ, प्लस यहाँनिर अरू चाहिँ यो सहयोगीहरू, यहाँनिर चाहिँ अब यो धानको बिउहरू राख्ने, बिउहरू पुऱ्याउने सहयोगीहरू। भन्दै अलिकति वाद विवाद पनि भयो यहाँनिर। के भन्छ, मैले चाहिँ बिना पर्मिसन अथवा म चाहिँ यहाँनिर एउटा भिडियो बनाउँछु भन्ने कुराहरूको पर्मिसन नलिएको कारणले चाहिँ अलिकति वाद विवाद भन्दा पनि यसो पर्मिसनले बनाएको भए हुन्थ्यो भन्ने सल्लाहहरू दिनुभयो। फेरि मलाई आफूलाई अब यस्तो पनि हो, अब यो जब एउटा नर्मल खेती गरिरहेको कुराहरूलाई क्याप्चर गर्दै गर्दाखेरि के को पर्मिसन भन्ने कुराहरू पनि भयो। तर मान्छेहरूलाई आफ्नो कति कुराहरू त्यो हुन्छ, त्यति भएर चाहिँ मैले पर्मिसन नलिकन बनाएको भिडियोहरू थियो। फेरि पछि यहाँनिर त्यो मैले देखाउँदै गर्दाखेरि एकजना अलिकति भनौँ न यो खेती यो एग्रिकल्चरको पनि अब आफ्नो आफ्नै त्यो हुन्छ, यिनीहरूको कम्पनीहरू हुन्छ। अनि त्यो एकजना व्यक्तिले चाहिँ पर्मिसन लिएर बनाएको भए राम्रो हुन्थ्यो भन्ने सल्लाह दिएको कारणले चाहिँ मैले त्यही हो, अब जति देखाउनु थियो त्यति देखाएँ, मैले पुरा गरेँ। अब म चाहिँ निस्किँदैछु यहाँबाट, अब रुममा जाँदैछु। त्यही हो, अब फेरि पनि यस्तै भिडियोहरू, अब अहिले धान खेती रोपाइ भयो, अब कसरी यसलाई ढलाइन्छ, हुर्काइन्छ, बढाइन्छदेखि लिएर सबै कुराहरू हेर्न मन छ भने मलाई अलिकति मोटिभेसनल अथवा मलाई अझै साथहरूको जरुरत छ, त्यो साथ त्यो माया देखाइदिनु होला भन्दै अहिले चाहिँ खै यो अहिले चाहिँ यो फिनिल हाउसभित्र ठ्याक्कै यो तरबुजाहरू मात्रै रोपिरहेको छ भन्दै फेरि पनि यस्तै भिडियोका साथ, यस्तै माया, यस्तै जोस जाँगरका साथ अर्को भिडियोहरू बनाउने एउटा जोस दिनु होला भन्दै अब अहिलेलाई चाहिँ म यहाँबाट छुट्टिन्छु। यो पुरै देखाएँ मैले तपाईँहरूलाई चाहिँ कसरी हुन्छ के हुन्छ भनेर होइन। जापानिजमा चाहिँ के भन्छ ठ्याक्कै थाहा छैन। भेन्डिङ मेसिन समथिङ के फान्मेकी चाहिँ भन्थ्यो कि कोरियन भाषामा, अब अलिअलि कोरियन भाषा चाहिँ थाहा थियो मलाई। यहाँनिर म टक्क यो मेसिनबाट यो मेरो वालेट, यहाँबाट पैसा हालेर म जुस निकाल्छु, कसरी जुस निस्किन्छ भन्ने कुराहरू देखाउँछु होइन। अनि जुसको प्राइस कति छ भन्ने पनि देखाउँछु म है त। यो चाहिँ फ्यान्टाको यो चाहिँ सबै तल 110, 110, 150, 140, यो चाहिँ प्राइस हो होइन, यो प्राइस हो। यो चाहिँ जापानको 100 रुपियाँ, हेर्नु है, 100 रुपियाँ यसरी यहाँबाट फुत्त छिरायो। अनि यो चाहिँ 10 रुपियाँ, 10 रुपियाँ यसरी यहाँबाट फुत्त छिरायो। अब 110 रुपियाँ मैले छिराएँ, तर 110मा के आउँछ भन्ने कुरा तर प्राइस यहाँ तल लेखिरहेको छ नि त, त्यही भएर म चाहिँ फ्यान्टा निकाल्छु। अनि फ्यान्टा निकाल्नलाई चाहिँ टक्क यो फ्यान्टाको त्यसमा टक्क क्लिक गरेपछि फुत्रुङ्ग चाहिँ यहाँ तलबाट यसरी फ्यान्टा निस्किन्छ। फाइनल्ली मेरो 110 रुपियाँको फ्यान्टा आयो होइन। त्यही हो, यसरी बाटो बाटोमा कि अब हेरौँ न यो रोडमा बाटो बाटोमा यस्तो भेन्डिङ मेसिनहरूदेखि लिएर धेरै कुराहरू त्यो हुन्छ। लामो कस्तो पिसाबले अतायो कि मलाई त लास्ट पिसाब कामहरू गर्नतिर लाग्छु भन्दै म चाहिँ फाइनल्ली रुमको नजिक पनि आइपुगेँ। 4 नम्बर कोठामा चाहिँ मेरो वासस्थान भइरहेको छ भन्दै अब आजको भिडियो के कस्तो लाग्छ, साथ सपोर्ट कमजोरीहरू औँलाइदिनु होला भन्न चाहन्छु। अलिकति जे होस् केही जोस जाँगर केही त्यो हुनलाई चाहिँ मोटिभेट भन्ने कुराहरू चाहिँ हुनुपर्छ कि मान्छेलाई। डोमिनेट भयो अथवा कहीँ त्यसको आफूले गर्ने कुरा हरेक कुरामा आफूले गर्ने कुराहरूमा त जे होस् मेहनत त लगा हुन्छ नि त, परिश्रम हुन्छ। तर डोमिनेट भइयो भने चाहिँ अलिकति यसो मनै मरेर आउँदो रहेछ। यो चाहिँ मेरो साइकल पार्किङ एरिया, यो चाहिँ मेरो साइकल हो, यो रातो साइकल चाहिँ। अनि टक्क यहाँबाट यो चाहिँ मेरो कोठा हो।
पिसाब लागिरह, पिसाब फेर्ने बेलाको फिलै बेग्लै हुन्छ आनन्द। जब त्यो पिसाबले च्यापिरहेको हुन्छ नि, मस्त पिसाब फेर्न पाइन्छ नि, ओ my God, दुनियाँहरूको भन्दै म पनि कोठामा आइपुगेँ। अब त्यही हो मेरो दैनिकी। अब भोलिदेखि फेरि म कन्टिन्युली काममा हुन्छु। एक हप्ता 6 दिन म काममा व्यस्त हुन्छु, एक दिन मेरो बिदा हुन्छ। त्यही एक दिनको बिदामा आफ्नो दैनिकी कामहरू पुरा गरेर भएको थोरै टाइममा आफूले सक्दो मेहनत गरेर भिडियोहरू बनाउने प्रयास गरिरहेको हुन्छु। हजुरहरूको माया साथ सपोर्टको जरुरत छ होइन। फाइनल्ली म चाहिँ यो चाहिँ मेरो कोठा हो। मैले यहाँको बेड बिस्ताराहरू चाहिँ आज धोएर सुकाएको छु। त्यही हो। अब thank you so much watching a full video. भिडियोहरू पुरा हेरिदिनु होला, साथ दिनु होला, सपोर्ट गर्नु होला भन्दै आजको भिडियो यहीँ इन्डिङ गर्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, जहाँ हुनुहुन्छ त्यहीँ खुसी रहनुहोस् भन्दै आज म पनि यो भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्ते, जय नेपाल, जय राष्ट्रवाद।